मार्केट बन्दा किन्न आइसकेको छौँ हामी।
मसला 5 रुपियाँ जाने टाउको त काटेछ त।
मासु फ्राई गरे हो।
नै 5000 1000।
किन 5000 धेरै भएर 1000 मात्रै गर्ने। हेलो हेलो, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आजको न्यू डे न्यू भ्लगमा यहाँलाई स्वागत छ। सो आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ, पानी पर्ला पर्ला जस्तो भइसकेको छ। सो तराईमा चाहिँ अहिले गर्मी अलिक कम भएको छ। अहिले गर्मी कम भएपछि चाहिँ अहिले मौसमहरू एकदम सफा भएको छ। खानको लागि कतै हिँड्नको लागि चाहिँ अहिले एकदम राम्रो भइरहेको छ। सो आज चाहिँ हामी मोमो खाने भनेर प्लान बनाएको छौँ। सो मोमो खाने भनेर अस्तिदेखि कुरा गरिरहेको थियो, त्यही भएर मोमो खानको लागि चाहिँ यता देख्न सक्नुहुन्छ मेरो कान्छोलाई प्याज काटिरहेको छ। पुरै मोमो खान भनेर एकदम तमतयार भएर पुरै प्याज काट्ने, टमाटर के अरे निकाल्ने, त्यसै गरेर लसुन केलाउने सबै कुरा गरिरहेको छ। र मेरो मम्मीलाई पनि देख्न सक्नुहुन्छ। मम्मी फेरि क्यामेरा भन्ने बित्तिकै डराइहाल्छ, पत्रकारै आए जस्तो गर्छ, नदेखा भन्छ।
अनुहारमा दनुहारमा कहाँ देखाउनु?
अनुहार राम्रै छ त, योभन्दा कति राम्रो, अलिक मेकअप गऱ्यो भने त राम्रै देख्छ होला।
जोगाड सोगाड।
यता बुहारी नानी हाँस्दैछ। दुईजना सासु बुहारी भएर चाहिँ यता मोमोको लागि चाहिँ एकदम किमा बनाइरहनु भएको छ यता। अब चाहिँ हामी केही मोमोका सामानहरू लिन जाँदैछौँ। मैदा, त्यसै गरी बन्दा अनि त्यसै गरी मोमो मसलाहरू लिनको लागि मार्केट जाँदैछौँ। So let's go. यो चाहिँ सर्लाहीको बरथुवा बजार मार्केट रहेको छ र यहाँ चाहिँ एकदमै ठुलो बजार लाग्ने गर्दछ, स्पेसली सोमबार र बिहिबारको दिन चाहिँ। र बरथुवा चाहिँ सर्लाहीको हरियोन, लालबन्दी र बरथुवा चाहिँ एकदमै ठुलो मार्केट सर्लाहीको मानिन्छ। सो सर्लाहीमा चाहिँ आउनुभयो भने अवश्य पनि बरथुवा घुम्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै रमाइलो ठाउँ छ। सो यो चाहिँ देख्न सक्नुहुन्छ दृश्यहरू एकदमै रमाइलो छ। हाम्रो घरबाट चाहिँ एकदमै नजिकै छ यो मार्केट चाहिँ, गाउँघरको नजिकैको बजार हो। सो फाइनली हामी चाहिँ मार्केटमा आइसकेको छौँ बन्दाहरू किन्नका लागि चाहिँ। बन्दा चाहिँ स्पेसली किमामा मिसाउनका लागि चाहिँ हामीले किन्न आएका हौँ। देख्न सक्नुहुन्छ साथीहरू, तरकारी नै तरकारीको बजार रहेको छ। अहिले दसैँको चहल पहलसँगै तरकारी पनि एकदमै महँगो भइरहेको छ। महँगीको त कुरै नगरौँ, अहिले चरम भएको छ। खानको लागि कतिको एक्साइटेड हो तिमी कान्छो?
काली न काली देखेछ।
काली देखेको त? अब काली मान्छेलाई काली नै देख्छ नि हो, गोरी कसरी बनाउँदा नि। अब मेरो फेरि यो के अरे आइफोन 15 होइन,
ल्याङ नै काली तपाईँको झन् सेतो देखिरहेको मलाई
म पनि अब होला नि कुनै न कुनै दिन गोरो हो। अनि सो मोमो खानालाई कतिको एक्साइटेड हो कान्छो?
धेरै नै।
धेरै नै हो, ओभर हो। अनि आमा चाहिँ कतिको एक्साइटेड हो मोमो खानालाई?
यहाँ मेरो नदेखा है।
भन्नु न, मोमो खानालाई कतिको एक्साइटेड हो?
ए मलाई साइड साइड आउँदैन है।
कतिको मतलब मोमो खानालाई रहर लागेको छ भने क्या?
अन्त नलागि बनाउँछ।
सो मोमो बनाउनको लागि एकदम किमा सिमा रेडी भइसकेको छ। सो यतातिर देख्न सक्नुहुन्छ आज हाम्रो चिकन मोमो सो रेडी गर्नको लागि यतातिर चाहिँ आज हामीले चुलोमा, स्पेसल चुलोमा बनाएको चाहिँ एकदम मिठो हुन्छ। सो त्यही भएर यहाँ चाहिँ हड्डी खुट्टी अलिकति यो छुट्टै किमा बनाएर उब्रेको थियो, त्यसलाई चाहिँ हामीले कराईमा गरेका छौँ, बसालेका छौँ। सो यो चाहिँ छुट्टै खानको लागि ए फ्राई गरेर हो।
बसाले फ्राई गर्नु लाग्यो।
सो फ्राई गरेर यसलाई चाहिँ छुट्टै खानको लागि चाहिँ उ गर्न लागिरहेको छु। सो त्यसपछि चाहिँ हामीले अचार बनाउनु पर्ने हुन्छ। जम्मा 4जना मात्रै सदस्य छौँ, त्यही भएर चाहिँ हामीले 1.5 केजीको मात्रै किमा बनाएका छौँ। सो घरमै होममेड मोमो खाउँ भनेर आज चाहिँ सो let's try गरौँ न त के हुन्छ भनेर चाहिँ बनाएको छौँ होममेड।
के हुनु टेस्टी हुन्छ।
कस्तो टेस्टी हुन्छ हो। सो तिमीले बनाएको त त्यही माथि टेस्टी हुन्छ, झन् मैले अलिकति यसरी छोइदिनु मात्रै पर्छ, झन् त्यही माथि मिठो हुन्छ।
होला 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 होला।
मैले त केही गर्नै पर्दैन, छुन मात्रै पर्छ, अलरेडी मिठो हुन्छ। मलाई साथीहरूले पनि त्यसै भन्थ्यो कि प्रायः पहिला विदेशतिर बस्दाखेरि पनि
छुएर मात्र के अरे मिठो हुने भए सबैले छुन्थ्यो होला नि होइन?
मतलब भन्छ नि त कसैले, तपाईँको त हातै मिठो, तिम्रो त हातै मिठो, तिमीले त छुन मात्र।
होला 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 होला। मरमसला किन हाल्नु त? मरमसला किन हाल्नु त? हातै मिठो हुने भए अनि किन आगोमा पकाउनु?
त्यो मरमसलामा पनि त फेरि मेरो हात परेको नि त, त्यही भएर मेरो हात चाहिँ अलरेडी पनि खै के भन्छ त्यो एउटा टेस्ट छ क्या मेरो हातमा चाहिँ,
ओहो हो, यो चाहिँ सब बकवास हो है, बकवास नपत्याउनु।
साँच्चै भनेको। अहिले पनि नपत्याए विदेशको म कतिपय साथीहरूलाई सोधेर देखाइदिन्छु होइन, सुनाइदिन्छु होइन।
तर त्यो सबै भन्नमा मात्र
हो तिमीले के अरे छुनु मात्रै पर्छ, तिमीले पकाएको अलरेडी मिठो हुन्छ भनेर।
बरु मैले चाहिँ मिठो बनाउँछ है गाई आउनु खानालाई।
ल इमान्दारीका साथ भन त, मैले अहिलेसम्म मिठो बनाएर खुवाएको खाएको छैन।
कहिले?
होइन त्यत्रो खुवाइरहेको छ त हौ।
कहाँ?
तिमी बिरामी हुँदा, तिमीलाई गाह्रो हुँदा, तिमीले नसकेको बेला मैले पकाएर दिएको छैन होइन?
त्यतिखेर पो हो त नि, अरू बेला तपाईँले पकाउँदैन।
अरू बेला त मेरो अब त्यो के अरे कामले नै फुर्सद हुन्न त, बिजी हुन्छ त, तिमीलाई पनि थाहा छ होला। सो मैले पकाएको तिमीलाई मिठो लाग्छ लाग्दैन? ल नडाँटी भन त।
ए, एकदम यम्मी लाग्छ।
हात पनि चाटी चाटी खान्छ हो क्या नि तिमीले? अस्ति 20 चोटि कतिचोटि चाटेको चुटेर फेरि जोड्या हो।
धन्न मेरो हात पनि चुट्टेको थियो अस्ति।
यो चाहिँ हावा गफमा नहाने फेरि तिमी। तर मैले मिठो बनाउँछ है, यो चाहिँ हो कि ल भन त।
हो हो हो।
देख्न सक्नुहुन्छ मैदा मुस्दै गरेको मोमोको लागि, मोमो बनाउनको लागि अब रेडी हुँदैछ मेरो कान्छो चाहिँ। सो मोमोको तपाईँले पनि देख्न सक्नुहुन्छ कसरी बनाउँछ भनेर। यो चाहिँ मैले र मेरो बुढीले बनाएको मोमो हो। ग्यासमा बनाएको मोमो भन्दा पनि यो चुलोमा बनाएको मोमो चाहिँ एकदमै मिठो हुने गर्दछ, किनभने चुलोमा चाहिँ एकदमै टेस्ट नै फरक हुन्छ। सो त्यही भएर चाहिँ हामीले चाहिँ चुलोमा मोमो बनाएको छौँ। अब 25-30 मिनट राख्नुपर्ने हुन्छ हामीले यसलाई।
भर्खर त ल्याएको।
र आज चाहिँ हामी मोमो च्यालेन्ज गर्न गइरहेछौँ। देख्न सक्नुहुन्छ एक एक थाल मोमो लिइसकेको छ। सो यो मोमो चाहिँ सबैभन्दा अगाडि जसले जित्छ उसलाई चाहिँ 5000 पुरस्कारको व्यवस्था रहेको छ।
ल्याङ्न नै 5000 1000।
किन 5000 धेरै भएर 1000 मात्रै गर्ने? मैले जित्छ भनेर सायद उसलाई डर लागेको जस्तो 5000 जान्छ भने। सो ठिकै छ, 1000को चाहिँ ऊ रहेछ, पुरस्कार रहेको छ जसले जित्छ।
ल रेडी। खान हतार भइसक्यो।
सो यहाँ ड्यु पनि देख्न सक्नुहुन्छ, अलिअलि चाहिँ अलिक पचाउने काम गर्छ। ल रेडी भनिसकेको छ।
ड्यु न कोको।
सरी कोक रहेछ अलिकति।
ल 1 2 3 रेडी गो।
ल 1 2 3 को है त।
अडियोलाई पनि त्यो तातो होला।
मिठो।
मोमो पनि गर्नु पर्छ, कस्तो धेरै थियो फेरि मलाई चाहिँ धेरै हालेर पुरै छिटो जित्न लाग्यो।
खै त्यहाँ अलि धेरै बस्यो कि त्यही खाना थियो कि
मोमो चाहिँ एकदमै टेस्टी रहेको छ। मैले बनाएको हातको मोमो अलरेडी मिठै हुन्छ।
So yummy. हाम्रो चाहिँ अलिक प्लस्टर देख्ने त्यो थाल पनि।
मैले त्यो भनेर देखाएर
उसले चरम।
टाइम पनि राख्नुपर्छ।
जसले छिटो खान सक्छ त्यही हो। टाइम राख्दा फेरि अलिक छिटो नसक्ला, तातो त
पसिना आइसक्यो।
फेरि मुखमा हाल्ने बित्तिकै खुल्लो निला फेरि तिमीले फेरि गाह्रो पर्छ। अड्क्यो भने मेरो कहाँ कुदाउनु लानु हो दसैँको बेलामा।
यो मैले जित्छ क्या। So yummy.
मेरो भागमा 10वटा छ, उसको भागमा 8वटा छ।
दस कम पऱ्यो।
गेम छिटो खेल्ने भन्ने धुनमा मलाई चाहिँ अलिक धेरै मोमो परेको जस्तो। तिमीले झेली गऱ्यौ जस्तो लागेर मलाई।
हालेको त मैले हो, त्यसले झेल्थ्यो।
अब हाल्ने चाहिँ हाम्रो मम्मी हो। अब झेली गरे पनि जे गरे पनि अब बुहारीको सपोर्ट लिएर छोरालाई चाहिँ हराउनु खोजेको छ मम्मी।
7 र 8 5वटा। बाप्रे, पेटै ठुलो भइसक्यो।
चारवटा।
छवटा।
मेरो चाहिँ छवटा हो। जति छिटो खाँदा पनि मोमै सकेन खाँदा।
त्यहाँ धेरै बसेको हामी।
आज मेरो दिन खराब हो कि यता मोमो धेरै बस्यो मेरो भाँडोमा।
आया, पेटै दुख्नु भएछ।
त्यहाँ खाने आएको थियो कि।
गर्न पनि बिर्सेछ, नत्र त मलाई जितेको त रेकर्ड थिएन। मेरोमा चाहिँ अझै पनि चारवटा छ, उसकोमा चाहिँ अब दुईवटा मात्रै छ। आज मेरो 1000 रुपियाँले चिलाए जस्तो छ, दुःख पाए जस्तो।
पसिना पसिना भएछ।
खड्कीलाई तल घुमाउँ।
उसको दुईवटा, मेरो चारवटा।
बिस्तारै खानुभयो त।
अघि नै कमिसन भने म गनेर लाउँथेँ नि, मलाई के थाहा।
अलिक गेममा झेली भयो।
त्यहाँ अलि बेसी नै थियो होला।
म त्यही पनि ढिलो खाइरहेको छु, त्यही पनि तपाईँले सकेको छैन मसला।
त्यहाँ अलि बेसी नै थियो।
मोमो सायद काउन्ट गर्नलाई अलिक मिस्टेक भयो जस्तो, मलाई चाहिँ अलिक धेरै भयो अरे, मैले सकाउनै सकिरहेको छैन।
सानो सानो हो क्या, एक एक
सो फाइनली मेरो वाइफले चाहिँ जितिसकेको छ 1000 रुपियाँ।
सबै।
अब मैले चाहिँ 1000 रुपियाँ दिनुपर्ने हुन्छ। सो आजको गेम चाहिँ एकदमै म हारेको छु।
हजुर, 1000 रुपियाँ।
हामी जित्ने त हुनु पऱ्यो।
सो गाइज मेरो 1000 रुपियाँ जाँदैछ।
अब म यसको ला अचारमा बसिदिरहेको हुन।
ल यो 1000 रुपियाँ पनि तिमीलाई अर्को तर्फबाट, मेरो तर्फबाट।
ए धन्यवाद गाई चाहिँ देख्नु पाउनुहुन्छ 2000 रुपियाँ।
यो 500 चाहिँ म हारेको प्लस अब आफै राख।
अब यसको चाहिँ म सपिङ गर्न जान्छु रे क्या, दसैँ सपिङ।
सो फाइनली मोमो च्यालेन्जमा चाहिँ हामी हारिसकेका छौँ। हामी भन्दा पनि म अब के गर्ने, गेममा हार जित त भइहाल्छ, एकजना जितेन भने एकजना फेरि कसरी हार्ने। मेरो चाहिँ 2000 लस भएको छ आजको दिनमा चाहिँ। सो आजको भ्लग चाहिँ हाम्रो यति नै रहेको छ। सो कस्तो लाग्छ हाम्रो भ्लग, कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुनको लागि अनुरोध गर्दछु।
अनुरोध गर्दछु अहिलेलाई बाई।
हवस् त, बाई।
अनि।